देशमा गाई जात्रा प्रधानमन्त्रीको बोलीले। तपाईँ पढ्दा बोल्दै हुनुहुन्छ।
प्यारा नेपाली दाजुभाइ दिदी बहिनीहरू, पूर्व राजा ज्ञानेन्द्र शाह के गरेर बसिरहनु भएको छ अथवा अहिलेको यो विषयलाई चाहिँ उहाँले कसरी लिनु भएको छ, अहिलेको राजनीतिक परिवेशलाई हरिबहादुरले सोध्दै हुनुहुन्छ।
ए अब यो सभामा आज पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुनुहुन्छ। ए ज्ञानेन्द्रज्यू, ए यो अहिलेको नेताहरूलाई यसो केही भनिदिनु पर्यो, त्यसो गरे कसो होला?
त्यसपछि उहाँले चाहिँ यसो भन्दै हुनुहुन्छ, यो मलाई भन्दा तपाईँहरूलाई थाहा हुनुपर्ने हो। प्यारा नेपाली दाजुभाइ दिदी बहिनीहरू, नमस्कार। कहाँबाट को बोल्नुभयो?
प्रधानमन्त्रीज्यू, म गोर्खा छोपराङबाट हरिमाया बोलेको।
छिमेकी गाउँकै पर्नु भएछ, ल भन्नुहोस् के पर्यो? ऋषि दाईलाई पनि दिनुपर्ने हो।
ऋषिजी, आजको दिनमा छ नि
यो गाई यात्राको सुरुवातसँगै काठमाडौँ केही रमाइलो गर्न मन लाग्यो। रिपोर्टर्स क्लबले सधैँ गरिरहने, हामी चाहिँ भ्याली बाहिरबाट हेरिरहन्थ्यौँ होइन, त्यस हिसाबले अहिले म कलाकारकै व्यथा भन्छु। सुरुमा बिचरा कलाकार दर्शक हँसाउँदा हँसाउँदै सिङखुट्टे भएको छ। बिचरा कलाकार दर्शक हँसाउँदा हँसाउँदै सिङखुट्टे भएको छ र पनि 2-4 हजार कमाउन कति गाह्रो भएको छ। उता भवनभित्रको भिआइपी, उता भवनभित्रको भिआइपी महिनाको 1-2 दिन निदाएकै अभिनय गरे पनि मासिक 60-70 हजार पाछ। केन्द्रको मुख्य कलाकार त वर्षको एक दिन मात्र गएको रे। केन्द्रको मुख्य कलाकार त वर्षको एक दिन मात्र गएको रे। एक दिन मात्र किन भनी सोच्दा एक वर्षको तलब लिन आएको रे। हेर्नुहोस् त कलाकारको यस्तो अप्ठ्यारो रहेछ। तर आज चाहिँ फेरि सबै ठाउँमा बिजी छ होइन। अहिले हरेक चिजमा उपहार छ नि, ठुलो चिज किन्न नपर्ने, न्यु चाहिँ सानो चिज किन्नुपर्ने, तर उपहार ठुलो नाउँमा चाहिँ राखिदिने। उपहार र उपहार पाइने प्रकृति कस्तो छ त म तपाईँलाई सुनाउँछु।
बिर्को किन्नुहोस्, बिर्कोसँगै बोतल उपहार।
हेर्नुहोस् न, बिर्को किन्दाखेरि बोतल उपहार,
बिर्को किन्नुहोस्, बिर्कोसँगै बोतल उपहार। दाम्लो किन्नुहोस्, दाम्लोसँगै बोका उपहार। गरिबी बढ्यो, झन् भुइँचालोले खेद्यो, सरकारद्वारा घर बनाउन पातलो प्लास्टिक उपहार। बर्खा लाग्यो, सर्प छिर्यो, औषधि नपाई जनता मरे, सरकारद्वारा जनतालाई मरुवा 5-5 हजार उपहार।
हेर्नुहोस् न, अब त मरेपछि पनि उपहार पो आएछ। अब म यहाँनिर केही नेताहरूको क्यारिकेचर गर्छु। अहिले चुनाव लगत्तै काङ्ग्रेसभित्रको स्थितिलाई रामचन्द्र पौडेलजीले कसरी भन्नुहुन्छ त्यो अलिकति तपाईँको माझ प्रस्तुत गर्दैछु।
खास गरिकन चाहिने अहिले चाहिने हामीहरू नेपाली काङ्ग्रेसभित्र अमिलो पिरो र टर्रोपना चाहिँ ज्यादा छ होइन, चाहिने गुलियोपना ज्यादै कम छ। त्यसो भएको कारणले चाहिने जनताले लात हानेका हुन्, यसमा आत्तिहाल्नुपर्ने कुरो केही पनि छैन होइन। अनि अर्को कुरा चाहिने अहिले जुन किसिमले चाहिँ साथीहरूले चाहिँ मिडियाहरूमा तपाईँहरूले चाहिँ लेखिरहनु भएको छ कि प्रधानमन्त्रीज्यूले चाहिँ विज्ञप्ति उल्टो पढिदिनु भयो, चाहिँ यस्ता यस्ता खालको कुराहरू मैले सुनेको छु, सबैलाई थाहा छ। यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले एउटै खल्तीमा चाहिँ दुईवटा विज्ञप्ति चाहिँ हाल्नुभएछ होइन। अब त्यो झुकिनु भयो, त्यसमा चाहिँ प्रधानमन्त्रीको भन्दा पनि त्यो खल्तीको दोष छ, खल्ती एउटा हुनु नै दोष छ भन्ने मलाई लाग्छ। धन्यवाद।
यो चाहिँ यस्तो भएर रहेछ। अब त्यसलाई त्यसरी नै समाचार लेख्नुहोस् तपाईँहरू। त्यसपछि अब हामीले भन्दा बढी हँसाउने नेताजी पूर्व प्रधानमन्त्री ओलीलाई सोधियो, होइन उखान शिरोमणिज्यू, तपाईँले उखान चाहिँ किन भन्नु पर्यो, पार्टीभित्र अरूकाले भन्न नपर्ने तपाईँले मात्र किन भन्नुपर्ने भनेर तपाईँहरू जस्तैले सोधिसकेपछि अनि उहाँले भन्नुभयो क्या, हामीलाई के लागेको छ भने हावा पानी र ग्यासको मात्र महिमा गाएर अझ भनौँ महिला प्रेमी मात्र भएर चर्चा कमाउन सकिन्न। तसर्थ आफ्नो टाउको फुटेपछि भितको टाउको बेलैसरी भने उखानको सार्थकका निम्ति नै मैले उखान भन्ने गरेको छु। अनि फेरि सोध्नुभयो पत्रकारले, अनि नेताज्यू भरतपुर काण्डमा त हार्नुभयो नि, खास किन हार्नुभयो, के छ कारण? ए यो हामी सबैलाई थाहा छ, न्यायालयमा हाम्रो बहुमत नपुगेको कारणले नै हामीले हारेका छौँ। न्यायालयलाई पनि मिसाउने यस्तो परिपाटी अहिले आयो। फेरि म तपाईँलाई केही वर्ष अगाडिको चाहिँ सम्झना दिलाउन चाहन्छु, जहाँसम्म लाग्छ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि जनतासँग प्रधानमन्त्री भन्ने चाहिँ एउटा अंश चलेको थियो र अहिले प्रधानमन्त्रीसँग सिधा प्रश्न या समथिङ त्यस्तै केही छ। तर म त्यो बेलालाई सम्झिन्छु र प्रतिनिधि पात्र चाहिँ प्रधानमन्त्री नै हो र प्रधानमन्त्रीसँग कस्ता खाले विषय उठ्छ त्यस्तो सोमा, त्यो विषयमा म तपाईँलाई इङ्गित गर्दै डाक्टर बाबुराम भट्टराईले चाहिँ एउटा कुनै व्यक्तिसँग फोनमा कुरा गर्दै हुनुहुन्छ, जनतासँग प्रधानमन्त्री। फोन बज्यो अनि फोनमा यसो भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
प्रधानमन्त्रीज्यू म गोर्खा छोपराङबाट हरिमाया बोलेको।
छिमेकी गाउँकै पर्नु भएछ, ल भन्नुहोस् के पर्यो?
प्रधानमन्त्रीज्यू सुनिस्यो न, मेरो श्रीमान है विदेश गइसिन्छ होइन, मलाई वैकल्पिक श्रीमानको खाँचो पर्यो, हजुरले केही मिलाइदिनु हुन्थ्यो कि भनेर।
जहाँसम्म तपाईँले वैकल्पिक श्रीमानको खाँचो पर्यो भन्ने प्रश्न उठाउनु भएको छ, यसमा हामी अत्यन्त गम्भीर छौँ र छिट्टै हामी हाम्रा बेरोजगारी साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई तपाईँ समक्ष भेटाएर छिट्टै उत्पादनमूलक काममा लगाउँछौँ भन्ने हाम्रो भनाइ। धन्यवाद।
ल हेर्नुहोस् है, अब यो त प्रतिनिधि विषय मात्रै मैले उठाएँ, कस्तोसम्म हुनसक्छ भनेर त्यसको प्रभाव कस्तो छ त्यो पनि हामीले बुझ्नै पर्ने छ। र पछिल्लो पटक मिडियामा अलिकति कम आएको जस्तो लाग्छ मलाई चित्रबहादुर केसी, जो एकचोटि उप प्रधानमन्त्री भइसकेपछि चुप्पा लागेर बसिरहनु भएको छ। म उहाँको चाहिँ एउटा क्यारिकेचर प्रस्तुत गर्ने प्रयास गर्दैछु। उहाँले पनि उखान त भन्नुहुन्छ, एउटा रमाइलो ढङ्गको छ। उहाँले किन यसरी चाहिँ प्यासिभ भएर अथवा ब्याक भएर बस्नु भएको छ त भन्ने विषयमा
तपाईँ आफै भन्नुहोस् न, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छो बाउको अनुहार भने जस्तो सत्ताको स्वाद चोखाइदिए, तपाईँको चाहिने गाली गर्ने बाटो बन्द गरिदिए। अहिले धोबीको कुकुर न घाटको, धोबीको कुकुर न घरको न घाटको भने जस्तो यता न उता बनाइदिए। अब हेर्नुहोस् है, के खोज्छस् नेता कुर्सी भनेर लडामती गर्छन्, आफू आफै लडेका छन्। यस्तो तालले चाहिँ मुलुकमा कहिले विकास हुने हो? जेठानी गइन् हिल जुत्ता किन्न म भने चाहिँ नि भ्याकुर उसिन्दै भने जस्तो यता जाउँ न उता जाउँ, बाँदर छली ढेँडुको सभामा कता जाउँ। अब हेर्नुहोस् त, बाख्राले बिराउँछ, भेडाको चाहिँ नि कान काटिया छ, नाकमुनि कन्दनी राखेर पनि होला त। अब मैले के भने तपाईँ आफै भन्नुहोस् न, होइन?
यो चाहिँ चित्रबहादुर केसीजीले यस्तो भन्नुहुन्छ कि भन्ने मैले एउटा अड्कल गरेँ। र फेरि पनि त्यति चर्चामा अहिले नभएको तर सबैले ख्याल गर्नुभएको पूर्व राजा ज्ञानेन्द्र शाह के गरेर बसिरहनु भएको छ अथवा अहिलेको यो विषयलाई चाहिँ उहाँले कसरी लिनुभएको छ, अहिलेको राजनीतिक परिवेशलाई हरिबहादुरले सोध्दै हुनुहुन्छ।
ए अब यो सभामा आज पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुनुहुन्छ। ए ज्ञानेन्द्रज्यू, ए यो अहिलेको नेताहरूलाई यसो केही भनिदिनु पर्यो, त्यसो गरे कसो होला?
त्यसपछि उहाँले चाहिँ यसो भन्दै हुनुहुन्छ, यो मलाई भन्दा तपाईँहरूलाई थाहा हुनुपर्ने हो। प्यारा नेपाली दाजुभाइ दिदी बहिनीहरू, नेपालका दलका प्रतिनिधिहरूले अहिले जुन ढङ्गले हड्डी देखेर कुकुर विदेश गए झैँ गरिकन आफूहरूलाई कुत्ताको स्थान राखेको देख्दा हामीहरू अचम्मित भएका छौँ। जुन बेला नेपालमा राजसत्ता जीवित थियो, हामीहरूलाई विदेशी राष्ट्रहरूले गर्ने सम्मान, गर्ने मर्यादा सगरमाथाको उचाइ सरह थियो, तर अहिले त्यो कहाँ पुग्यो कहाँ पुग्यो। अनि नागपञ्चमी पनि सक्यो, जनै पूर्णिमा पनि सक्यो, गाई जात्रा चलिरहेकै छ।
तिज पनि आउँछ, दसैँ पनि आउँछ, तर नेपालका दलका प्रतिनिधिहरूको कहिले पनि बुद्धि आउँदैन र आछैन। नेपाली जनताले जिताएका दलका ठेकेदारहरूको कहिले पनि कल्याण नहोस्, तर नेपाली जनताको कल्याण होस्। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। जय नेपाल। यो चाहिँ उहाँले यसरी भन्नुभयो। ठिक छ, आजको यो रिपोर्टर्स क्लबको यो विशेष कार्यक्रममा मलाई समय दिनुभयो, यसको लागि यहाँहरू सबैलाई धन्यवाद छ। र यहाँ आइसकेपछि धन्यवाद मैले फेरि ऋषि दाईलाई पनि दिनुपर्ने हो।
ऋषिजी, आजको दिनमा छ नि तपाईँले जुन किसिमका कार्यक्रम राखिरहनु भएको छ, सबै कलाकारहरू आएर बोलिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म नवीन दाहाल यो विशेष कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार, धन्यवाद।
देशमा गाई जात्रा प्रधानमन्त्रीको बोलीले। तपाईँ पढ्दा बोल्नुहुन्छ। देशमा गाई जात्रा प्रधानमन्त्रीको बोलीले, विदेशमा गाई जात्रा आतंकवादीको गोलीले, संस्कृतिमा गाई जात्रा तुम्बा र झोलीले, सङ्गीतमा गाई जात्रा उध्रेको चोलीले, सडकमा गाई जात्रा खाल्टो र गाडीले, सडकमा गाई जात्रा खाल्टो र गाडीले, सदनमा गाई जात्रा नभ्याउने बाढीले, इन्टरनेटमा गाई जात्रा फेक न्युजको बाढीले, इन्टरनेटमा गाई जात्रा फेक बुक फेक न्युजको बाढीले, सिनेमामा गाई जात्रा नाइलनको साडीले।